नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समितिको पहिलो बैठक भोलि बस्ने भएको छ। 2 असार अपराह्न 3 बजेका लागि नेकपाको स्थायी समिति बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बस्न लागेको हो। नेकपा केन्द्रीय सदस्य विष्णु रिमालका अनुसार त्यसअघि 2 बजे केन्द्रीय सचिवालयको बैठक बस्नेछ। बैठकका लागि 4वटा एजेन्डा तय भएका छन्। तिनमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्ने संगठनात्मक कामहरूको सम्बन्धमा दुई महासचिवको ब्रिफिङ, महासचिवको नेतृत्वमा बनेको कार्यदलले बनाएको नियमावली अनुमोदन र चीन भ्रमण रहेका छन्। नेकपा स्थायी समिति 49 सदस्यीय छ, जसमा पूर्व माओवादी केन्द्रबाट 20 र पूर्व एमालेबाट 29 जना छन्। सुरुमा 45 सदस्य रहे पनि पछि 4 जना थपेर स्थायी समिति 49 सदस्य बनाइएको हो। संयुक्त के भने 12 वर्षअघि 2 असारकै दिन तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष रहेका प्रचण्ड तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँगको वार्तापछि बालुवाटारमै पत्रकार सम्मेलन मार्फत पहिलो पटक सार्वजनिक भएका थिए।